सम्पूर्णमा नमस्कार साथीहरू, आफ्नो मुटुलाई बाँचुन्जेलसम्म जोगाइराख्न चाहनुहुन्छ, मुटुलाई स्वस्थ राख्न चाहनुहुन्छ, मुटुमा कुनै पनि किसिमको रोग व्याधि उत्पन्न नहोस् भनेर चाहनुहुन्छ भने भिडियो तपाईँको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईँलाई चारवटा सबैभन्दा शक्तिशाली खानेकुरा जसलाई जडीबुटी भने पनि हुन्छ, जसमध्ये अधिकांश तपाईँको घरमा उपलब्ध छ, केही मात्र तपाईँलाई पसलबाट किन्नुपर्ने हुन्छ, सेवन गरिराख्नु भयो भने यसले तपाईँको मुटुलाई सधैँभरि निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, जोगाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, मुटुलाई जोगाउने जुन चारवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ अर्जुनको बोक्राको चूर्ण। साथीहरू, अर्जुनको बोक्रालाई मुटुको लागि अत्यन्त लाभकारी मानिएको छ। साथीहरू, यसलाई आयुर्वेदमा मुटुको सबैभन्दा शक्तिशाली औषधि मानिन्छ। जब हामी यसको सेवन गर्छौँ, यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछन्। मुटुको जुन मांसपेशी हुन्छ त्यसलाई बलियो बनाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा मुटु राम्रोसँग पम्प गर्ने गर्छ, मुटु एकदमै स्वस्थ रहने गर्छ, मुटुको मांसपेशी बलियो हुने गर्छ। साथीहरू, यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने यदि तपाईँ अर्जुन चिन्नुहुन्छ भने त्यसको बोक्रालाई निकालेर ल्याउनु होला, घाम छायामा सुकाएर यसको पाउडर बनाउनु होला। तर यदि तपाईँ अर्जुनलाई चिन्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईँ कुनै पनि आयुर्वेदिक पसलमा जानुहोला, राम्रो कम्पनीको अर्जुनको बोक्राको चूर्ण किनेर ल्याउनु होला। साथीहरू, एकदमै सस्तो हुन्छ, त्यति धेरै महँगो हुँदैन, घरमा राख्नुहोला। अब यसलाई आधा चम्चा अर्जुनको पाउडर लिनुहोला, 1.5 कप पानीमा राखेर यसलाई उमाल्नुहोला। पानी जब 1 कप रहन्छ यसलाई फिल्टर गर्नुहोला, एउटा कपमा राख्नुहोला, दिनमा एकपटक सेवन गर्नुहोला। लगातार यसलाई 1 महिनासम्म सेवन गर्नुहोला। त्यस पछाडि यसलाई 2-3 महिनाको लागि बन्द गरिदिनु होला, पुनः 1 महिनाको लागि आवश्यक परेको बेलामा सेवन गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ तुलसीको सेवन। साथीहरू, तुलसीलाई हाम्रो मुटुको लागि अत्यन्त फाइदाजनक मानिएको छ। तुलसीभित्र विभिन्न किसिमका पावरफुल एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। जब हामी एउटा निश्चित मात्रामा तुलसीको सेवन गर्छौँ, सबभन्दा पहिले यसले हाम्रो मुटुका मांसपेशीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। मुटुभित्र रहेका जुन सुजन इन्फ्लामेसन छ त्यसले घटाउन मद्दत पुर्याउँछ। रगत नलीलाई सफा र स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। समग्रमा भन्ने भने यसले हाम्रो मुटुलाई बल प्रदान गर्ने कार्य गर्छ, मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँ आफ्नो मुटुलाई सधैँ स्वस्थ राख्न चाहनुहुन्छ भने तुलसीको सेवन अनिवार्य गर्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 5 देखि लिएर 7वटा तुलसीको पातलाई लिनुहोला, राम्रोसँग सफा गर्नुहोला, 1.5 कप पानीमा राखेर यसलाई उमाल्नुहोला। पानी जब 1 कप रहन्छ यसलाई फिल्टर गर्नुहोला, दिनमा एकपटक यसलाई सेवन गर्नुहोला। साथीहरू, यसरी हप्तामा 3-4 दिनसम्म यसको सेवन नियमित रूपमा गरिराख्नुहोला। साथीहरू, तेस्रो नम्बरमा रहेको छ पालुङ्गोको सागको सेवन। साथीहरू, पालुङ्गोको सागभित्र प्रशस्त मात्रामा पोटेसियम रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा नाइट्रेट रहेको हुन्छ, जसको कारणले गर्दा यसलाई मुटुको लागि अत्यन्त फाइदाजनक मानिन्छ। साथीहरू, यसमा रहेको पोटेसियमले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रित अवस्थामा राख्न मद्दत पुर्याउँछ। साथै यसमा रहेको नाइट्रेटले रगत नलीलाई चौडा र लचिलो बनाउन मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो ब्लड प्रेसर कम हुने गर्छ। साथीहरू, ब्लड प्रेसर कम हुने बित्तिकै यसले मुटुलाई धेरै आराम दिने कार्य गर्छ, मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँ मुटुलाई स्वस्थ राख्न चाहनुहुन्छ भने हप्तामा 2-3 पटक पालुङ्गोको सागको सेवन अनिवार्य गरिराख्नुहोला। साथीहरू, चौथो नम्बरमा रहेको छ लसुनको सेवन। काँचो लसुनलाई मुटुको लागि सबैभन्दा बेस्ट खानेकुरा मानिएको छ। साथीहरू, काँचो लसुनभित्र एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई एलिसिन भन्ने गरिन्छ। एलिसिनले हाम्रो रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ, मुटुभित्र रहेको सुजन इन्फ्लामेसनलाई घटाउन मद्दत पुर्याउँछ। साथै साथीहरू, यसले हाम्रो बढेको बीपीलाई कम गर्न मद्दत पुर्याउँछ, बीपीलाई नियन्त्रित अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथसाथै साथीहरू, यसले रगतभित्र बढेको कोलेस्ट्रोलको मात्रालाई घटाउन मद्दत पुर्याउँछ। यसले बीपीलाई पनि कम गर्न मद्दत पुर्यायो, कोलेस्ट्रोललाई पनि कम गर्न मद्दत पुर्यायो, जसको कारणले गर्दा हाम्रो मुटु स्वस्थ रहने गर्छ, मुटुमा गम्भीर रोग उत्पन्न हुन पाउँदैन। साथीहरू, काँचो लसुनको सेवन गर्ने तरिकाको कुरा गर्ने भने 2 दाना काँचो लसुनलाई लिएर बिहानको समयमा खाली पेटमा अथवा खानाको साथमा चबाई चबाई सेवन।